स्वागतमा सडकमा उपस्थित भएकाहरूले राजसंस्थाको पक्षमा नाराबाजी समेत गरेका छन्। उनीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ जस्ता नारा लगाएका थिए। सडकको दायाँ बायाँ रहेकाहरूले पूर्व राजालाई फूलमालाले स्वागत गर्दै देशमा अमनचयनका लागि राजा आउनुपर्ने धारणा व्यक्त गरे। पूर्व राजा शाहले शिवपुरी उत्तररामेश्वर धाममा रहेको 108 फिट अग्लो शिवलिंग, नेपाल आमाको मूर्ति लगायतमा पूजा गर्नुभएको थियो। पूजा पश्चात सामान्य प्रतिक्रिया दिँदै पूर्व राजा शाहले यहाँ आएर पूजा गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
जनताले मलाई बोलाए यो पूजामा सरिक हुनलाई उहाँहरू सबैलाई मेरो धन्यवाद छ। सबैजना यहाँ भेटा भएको भेट्नु पाउँदा खुसी लागेको छ। अध्यक्षज्यूलाई पनि मेरो धन्यवाद छ, बोलाइदिनु भयो उहाँले। सबै जनताहरू उहाँहरूसँग म भेट्नु पाएँ फेरि सबजनालाई।
शिवपुरी उत्तररामेश्वर धामका अध्यक्ष श्याम तायलले पूर्व राजाको यो आगमनले धार्मिक पर्यटनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नजिकै रहेको भारतीय धार्मिक पर्यटकहरूको समेत अबका दिनमा आकर्षण बढ्ने बताउनुभयो। पूर्व राजा शाह धनगढी आउने जानकारी पाएपछि सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। उहाँ आजै नेपालगञ्ज फर्कनु भएको र त्यहाँबाट बिहिबार डोटीको प्रसिद्ध धार्मिक स्थल शैलेश्वरी दर्शनका लागि जाने कार्यक्रम रहेको बताइएको छ।